नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 2082-83 को लागि बजेट सार्वजनिक गरिसकेको छ र हामी आर्थिक वर्ष 2081-82 को अन्त्यतिर रहँदै गर्दाखेरि पुँजीगत खर्चको अवस्था के छ र नयाँ सार्वजनिक गरेको सरकारले जुन बजेट छ त्यसबाट निजी क्षेत्र र अझ भनौँ निर्माण क्षेत्र कतिको आशावादी बन्न सक्ने स्थिति बनेको छ त? आज हामी कार्यक्रम इस्यु अफ the डेमा यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह आजको अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, आरामै हुनुहुन्छ?
धन्यवाद सुषमाजी, ठिक छु।
हजुर। अब अर्थतन्त्र चलायमान बनाउने हिसाबले जेठ 15 गते जसरी सरकारले बजेट सार्वजनिक गरेको छ त्यसलाई सुरुमा यहाँको मूल्याङ्कन कस्तो छ?
विगतका वर्षहरूभन्दा यो वर्षको बजेटलाई चाहिँ बढी आशावादी रूपमा हामीले हेरेका थियौँ र हामीले यो बजेटको व्यग्र प्रतीक्षामा थियौँ र यो बजेट सरकारको नीति तथा कार्यक्रमलाई रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने कुरामा आशंका गरेका थियौँ। त्यस क्रममा यो बजेटले नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि जति सार्थकता दिनुपर्ने थियो बजेटले त्यसलाई चाहिँ न्याय गरेको अनुभूति भएको छैन।
हजुर,
तथापि यो 82-83 को बजेट चाहिँ स्वागतयोग्य नै छ। निर्माण क्षेत्रले यसलाई स्वागतै गरेको छ र यसमा अझ केही थप बुँदाहरू चाहिँ समावेश भएको भए, अझ पनि त्यो समावेश गरियो भने यो बजेटले चाहिँ सार्थकता पाउनेछ, राज्यले लिएको लक्ष्य प्राप्त गर्नेछ, सरकारले लिएको लक्ष्य प्राप्त गर्नेछ भन्ने कुरा छ। र त्यही भएर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गरिरहेका छौँ र मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई पनि आग्रह गरिरहेका छौँ।
भने बजेट सार्वजनिक भएपछि पनि
भएपछि पनि यो बजेटले मूर्त रूप लिनको लागि नगरी नहुने जुन सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था, नियमावलीमा भएको व्यवस्थालाई यो बजेट भनेको आर्थिक विधेयक हो भन्दा यो ऐन सरहको मान्यता पाउने भएर केही कुराहरू समावेश गरेर सरकारले लिएको लक्ष्य चाहिँ प्राप्तितिर लाग्नुपर्छ जस्तो लाग्छ। अहिले बजेट पास भइसकेको छैन।
भनेपछि नीति तथा कार्यक्रम सार्वजनिक भएपछि जसरी आशावादी बन्नुभयो नि, तर जब बजेट आयो त्यसलाई ठ्याक्कै प्रतिबिम्बित चाहिँ गरेन है तपाईँहरूको।
ठ्याक्कै के भन्छ हाम्रो हिसाबले भन्ने हो भने त्यो आशालाई तुषारापात गर्ने काम त भएन, तर सरकारले आफ्नो लक्ष्य भेटाउनको लागि आवश्यक पर्ने ऐन कानुनको संशोधन र व्यवस्थापन चाहिँ गर्नलाई असमर्थ।
तपाईँहरू अलिक बढी उत्साहित पो हुनुभएको थियो कि त्यो सार्वजनिक भएपछि नीति तथा कार्यक्रम?
अत्यन्त उत्साहित थियौँ, किन भन्दा सरकारले रुग्ण रहेका आयोजनालाई सम्बोधन गर्ने भनेका थियो र बजेट नभएका आयोजनाहरूलाई सम्बोधन गर्ने भनेका थियौँ र यथार्थपरक बजेट ल्याउने भनेका छौँ। केही हदसम्म विगतका वर्षहरूभन्दा यो वर्षको बजेट चाहिँ यथार्थपरक पनि छ।
हजुर, रवि सर, यहाँले भन्नुभयो केही बुँदाहरू थप गरेको भए अझ धेरै उत्साहित बन्ने वातावरण बन्थ्यो भनेर, ती बुँदाहरू चाहिँ के छ?
होइन, हामीले थप गरेर हामी त उत्साहित मात्र होइन कि यसलाई कार्यान्वयन पनि होस्, सरकारले लिएको लक्ष्य पनि प्राप्ति होस् भन्ने हाम्रो धारणा छ र अहिले पनि त्यो कुरा सम्भव छ। अहिले पनि बजेट पास हुँदै गर्दाखेरि यसमा यसलाई कम्प्लिमेन्ट गर्ने, यो आर्थिक विधेयकले चाहिँ त्यसलाई कम्प्लिमेन्ट गर्ने उद्देश्यका साथ त्यसमा केही थप गरेर बजेट पारित गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ।
हजुर, अब अलिकति हेर्ने हो भने अहिलेको अवस्था संसद अनिर्णयको बन्दी जस्तो भइराखेको छ होइन? प्रतिपक्षले चाहिँ गृहमन्त्रीको राजीनामालाई एउटा शर्त राखेको संसद अगाडि बढाउनलाई यो स्थितिमा यी कुराहरू सम्बोधन हुन त्यति सहज देख्नु भएको छैन यहाँले?
अब यो कुराहरू चाहिँ प्रतिपक्षको लागि पनि आवश्यक हो, सरकार पक्षको लागि आवश्यक हो, मुलुकको लागि पनि आवश्यक हो। यो भइरहेको समस्यालाई सम्बोधन गर्ने कुरा प्रतिपक्ष भनेको पनि वेटिङ गभर्मेन्ट हो र अहिले सरकार जसले सञ्चालन गरिरहेको छ दुईटा ठुला पार्टी लगायत अन्य पार्टीहरूको 2/3 बहुमत भएको सरकार छ। यसले सही काम गर्नलाई, सही निर्णय गर्नलाई त प्रतिपक्षलाई पनि विश्वासमा लिएर गर्नुपर्छ र यो कुरामा प्रतिपक्ष, सरकार पक्ष, सरकारलाई समर्थन गर्ने, सरकारको प्रतिनिधित्व गरिरहेको सबै दलहरूले एकै ठाउँमा गएर विकास निर्माणको काममा चाहिँ राजनीति गर्नु हुँदैन। विकास निर्माणको काममा चाहिँ सबैजना एकै ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो पनि धारणा छ, आम जनताको पनि धारणा छ र संसारभरि विकास हुने भने पनि यही कुरालाई चाहिँ अङ्गीकार गरेर विकास हुने हो। अहिले जुन सरकारले चाहिँ रुग्ण आयोजनाहरूलाई व्यवस्थापन गर्ने भनेर चाहिँ भनेको छ, तर यसलाई अमूर्त रूपमा व्यवस्थापन हुँदैन, मूर्त रूपमा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार यो ठेक्कालाई अन्त गर्नको लागि यो योजना अधिकारीहरूले उहाँहरूको लेभलबाट त्यसको चाहिँ निर्णय हुँदैन। यसलाई चाहिँ राजनीतिक नेतृत्वको निर्णय नै चाहिन्छ, सरकारको निर्णय नै चाहिन्छ, बजेटमै त्यो व्यवस्था गरिदिएको भए यो वर्ष अथवा विगतका वर्ष र यो वर्ष चाहिँ जुन जुन योजनाहरू चाहिँ बजेटमा समावेश थिएन, त्यो योजनालाई अन्त गर्ने भन्ने चाहिँ एउटा वाक्यांश यो बजेटको कुनै उसमा भएको भए त्यसको आधारमा जुन जुन योजनाहरू चाहिँ सञ्चालन नगर्ने हो, त्यो जुन जुन योजनाहरू चाहिँ बजेटमा समावेश नभएको योजनाहरू, त्यो योजनाहरू चाहिँ अन्त गर्नलाई यो अधिकारीहरूलाई चाहिँ सहज हुन्थ्यो। अन्यथा उहाँहरूले यो योजनाको पहिचान गर्ने, त्यसपछि योजनाको के भन्छ यो योजना कति को आवश्यक छ भन्ने निर्णय चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न। किन भन्दा योजना लाने काम चाहिँ राजनीतिक नेतृत्वले गरे हुन्छ, त्यहाँको स्थानीयलाई रुष्ट गर्ने, राजनीतिक पार्टीलाई रुष्ट गर्ने काम हुँदैन। र यसलाई ब्ल्याङ्केटमै सरकारले बजेटमा समावेश नहुने योजनाहरूलाई चाहिँ खारेज गर्नुपर्छ। तथापि 4600 योजनाहरू चाहिँ सरकारले खारेज गरेको छ। तर त्यो खारेज गरिएका भनेको योजनाहरूलाई चाहिँ कसरी अन्त गर्ने भन्ने कुरालाई मूर्त रूप दिने चाहिँ सरकारले कुनै वे आउट दिएको छैन।
त्यो अब जुन आयोजना खारेज गर्ने भनियो नि, त्यो कसरी छनौट हुन्छ, त्यसको मापदण्ड केही छ त?
अब यो 4600 वटा योजनाहरू चाहिँ घटाएको भन्ने अथवा खारेज भएको भन्ने जुन कुराहरू चाहिँ सरकारले यो बजेटमा समावेश गरेको छ। त्यो योजनाहरू खारेज गर्नको लागि त यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार चाहिँ सुविस्ताको आधारमा योजनाहरूलाई खारेज गर्नुपर्ने हुन्छ। त्यो सुविस्ताको आधारमा योजना खारेज गर्दै गर्दाखेरि नियमनकारी निकायको त्रास र त्यसको पुष्ट्याइ गर्ने, त्यसको पुष्ट्याइ गर्ने यो सबै को लागि जुन समय व्यतीत हुन्छ त्यो समय व्यतीत गरेर योजनाहरू अन्त गर्ने लेभलमा चाहिँ हाम्रो कर्मचारी तन्त्र चाहिँ त्यति उत्सुक भएर योजनाहरू चाहिँ अन्त गर्दैन।
ठिक छ सर, जस्तो तपाईँहरूको भुक्तानी पनि सरकारले गर्न नसकेको स्थिति र पर्याप्त रूपमा पूर्वाधार निर्माण गर्न सरकारसँग बजेट पनि छैन, त्यो स्वीकार्यकै परिस्थिति हो। तर यो 4600 आयोजना खारेज गर्दै गर्दा विगतमा पनि यसमा त लगानी त भएको छ नि, त्यसको जवाबदेही चाहिँ कोही कतैबाट हुनु पर्दैन त सर?
त्यही भएर यो वर्षको बजेटमा चाहिँ के को व्यवस्थापन गरेको छ भने जुन योजनाहरू चाहिँ प्रत्युत्पादक छ, त्यो प्रत्युत्पादक योजनामा चाहिँ जति लगानी भएको छ त्यतिमै सीमित भयो भने त्यो त राज्यको लागि पनि फाइदा हो। त्यो योजना सम्पन्न गरेर त्यसले चाहिँ उत्पादन बढाउँदैन, त्यसले रिटर्न दिँदैन भने त जानी जानी त्यो योजनाहरूलाई चाहिँ थप लगानी गर्नु त त्यो चाहिँ त अलिकति राज्यको कोषको दुरुपयोग हो।
थप खर्च गर्नुभन्दा
हिजोको दिनमा जति दुरुपयोग भएको छ त्यसलाई थप दुरुपयोग गर्नु चाहिँ हुँदैन।
भनौँ, हिजो पनि दुरुपयोग भयो, अब दुरुपयोग हुनबाट रोक्नु पर्यो।
किनभने हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो राजनीतिक वृत्तमा आफ्नो बाहुबलीयता देखाउनको लागि आफू सरकारमा भएको बेलामा ती योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने र त्यो सरकारबाट ऊ चाहिँ निक्लिने बित्तिकै त्यो योजनाहरू ओझेलमा पर्ने छ। त्यसमा पनि अब धेरैवटा योजनाहरू चाहिँ सम्पन्न भएर पनि त्यसले रिटर्न दिएको छैन। अब त्यस्तै प्रवृत्तिका अरू योजनाहरूलाई पनि निरन्तरता दिनु त भएन नि। हामीले त विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै जाने हो। त्यो कमी कमजोरीलाई सच्याउँदै जाँदाखेरि हिजो गरेको कुराको चाहिँ दुरुपयोग चाहिँ उजागर हुन्छ भन्नको लागि नै मात्र थप लगानी गर्नु त अनुपयुक्तै हुन्छ जस्तो लाग्छ।
भएन।
म भन्छु कि नेपालमा 55वटा भन्दा बढी हवाई मैदानहरू छ। म अझ पनि त्यसमा त क्वेसन के गर्छु भने अहिले भइरहेका हवाई मैदानहरू हामीले सञ्चालन गर्न सकेका छैनौँ, तथापि अत्यन्त आवश्यक यो बाराको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्न छोड्ने हो भने अरू विमानस्थलहरू चाहिँ हामीले अहिले नै बनाउनु पर्ने आवश्यक लाग्दैन। त्यसमा विनियोजित 50 करोड रुपियाँ पनि जुन त्यसको सम्भाव्यता अध्ययन गर्ने भनेको छ त्यो कुराहरूलाई पनि थाती राख्नुपर्छ जस्तो लाग्छ। कतिपय कुरा चाहिँ अब के भन्दाखेरि प्रादेशिक भवनहरूको बन्ने कुराहरू भइरहेछ। अहिले त्योभन्दा अत्यन्त आवश्यक कुराहरूमा चाहिँ प्राथमिकता छनौटमा चाहिँ भएन, प्राथमिकता छनौटमा चाहिँ अहिले पनि बाहुबलीयता नै देखिएको छ।
प्राथमिकता छनौट हुनु पर्यो होइन? हो, ठिक छ सर। अब अनुत्पादक देखियो, त्यो हिसाबले ती परियोजनाहरू खारेज गर्न सरकार तयार भयो, यसमा कुनै दुविधा रहेन, थप दुरुपयोग नहोस् बजेटको भन्ने हिसाबले। तर फेरि भोलिको दिनमा पनि यस्ता परियोजनाहरू फेरि तयार नहोलान्, भोलि पनि फेरि अर्को किसिमको बाहुबली तपाईँले जुन प्रवृत्ति भन्नुभयो त्यो फेरि चाहिँ सरकारको पक्षहरू अनि जनप्रतिनिधिहरूले नदेखाउलान् भन्ने आधार चाहिँ के भयो त? फेरि भोलि यस्ता किसिमका खारेज गर्नुपर्ने अर्को बजेट आउँदासम्म फेरि ती परियोजनाहरू अनुत्पादक रह्यो भन्ने स्थितिको लागि सचेत हुनेलाई चाहिँ कसरी अगाडि बढ्ने त फेरि?
यो कुरालाई चाहिँ दुईवटा कुरामा सरकार चाहिँ सचेत भएको देखिन्छ। एउटा चाहिँ के भन्दा योजना ब्याङ्कमा नपरेको योजनाहरू चाहिँ बजेटमा समावेश गरिएको छैन, त्यो राम्रो पक्ष हो। यदि उहाँहरूले भनेकै जस्तै चाहिँ योजना ब्याङ्कमा राष्ट्रिय योजना आयोगले प्राथमिकतामा नराखेका अथवा उहाँहरूले सिफारिस नगरेका योजनाहरू चाहिँ जसरी विगतका वर्षहरूमा मन्त्रालयले नचिन्ने, योजना अधिकारीले नचिन्ने योजनाहरू चाहिँ बजेटमा समावेश भएको हुन्थ्यो। आजको दिनमा त्यस्तो किसिमको मन्त्रालयले नचिन्ने, योजना अधिकारीले नचिन्ने योजनाहरू चाहिँ समावेश भएको अहिलेसम्म मैले जानकारी पाएको छैन। त्यो एउटा राम्रो पक्ष हो, किन योजना ब्याङ्कमा चाहिँ त्यसको चाहिँ उपादेयता हेरेर प्रतिफल दिने योजनाहरूलाई प्राथमिकतामा राख्ने भनेको छ भने अर्कोतिर सङ्घीय सरकारले 3 करोडभन्दा घटेका योजनाहरूलाई समावेश नगर्ने एउटा गेम चेन्जिङ प्लानै हो। किन भन्दा यो 3 करोडभन्दा घटेका योजनाहरू नराख्ने भनेको राजनीतिक नेतृत्वले लिएको एउटा चाहिँ यो राम्रो निर्णय हो। यसले गर्दाखेरि के हो भने साना साना आयोजनाहरू बनाएर मुलुक सङ्घीय सरकारले चाहिँ जुन गर्नुपर्ने प्राथमिकतामा राख्नुपर्ने आयोजनाहरू चाहिँ लाई चाहिँ कम प्राथमिकतामा राखेको छ। व्यक्तिवादी आयोजनाहरू चाहिँ बढी हाबी हुन्थ्यो भने अहिले ती आयोजनाहरू, खुद्रे आयोजनाहरू, वडा तहका आयोजनाहरू चाहिँ सङ्घीय सरकारले चाहिँ नगर्ने एउटा निर्णय गरेको छ।
मातहतमा रहँदैन।
र यसले गर्दाखेरि उपभोक्ता समितिबाट हुने जुन हाम्रो स्रोतको, हाम्रो जुन हामीले तिरेको करको जुन दुरुपयोग छ, जुन बाहुबलीयता प्रदर्शन गरेर त्यहाँ राजनीतिक पार्टीहरूको मिलोमतोमा यो उपभोक्ता समितिको नाममा चाहिँ जुन विचलन आएको थियो त्यसलाई चाहिँ कन्ट्रोल गर्न सङ्घीय सरकार सफल भएको मैले अनुभूति गरेको छु। यसरी पनि केही न केही हदसम्म सङ्घीय सरकारले यो बजेटलाई चाहिँ म्याक्सिमम उपयोग गर्ने प्रयास गरेको देखिन्छ र यो राम्रो सुरुवात पनि हो। र यसै गरेर यो हामीले 5 करोड 3 करोडमा मात्र रोकिने होइन कि यसलाई अझ थप गरेर सङ्घीय सरकारले कस्तो किसिमको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरामा अब आउने वर्षहरूमा चाहिँ यसलाई 10 करोड रुपियाँ पुर्याइदियो भने अझ राम्रो होला जस्तो मलाई लाग्छ। र त्यसै गरेर अब यो राष्ट्रिय योजना आयोगमा चाहिँ समावेश भएका योजनाहरूमा पनि अधिकतम प्रतिफल दिने योजनाहरूलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो। त्यो योजनाहरू बनेपछि त्यो योजनाहरू सेल्फ सस्टेन हुने, त्यहाँबाट रोजगारी सिर्जना हुने, त्यहाँबाट मुलुकले चाहिँ आर्थिक उपार्जन गर्ने योजनाहरूलाई प्राथमिकता दिनु पर्यो, न कि कुनै पार्टीका सभापतिको इन्फ्लुएन्सले, प्रधानमन्त्रीको इन्फ्लुएन्सले, अर्थमन्त्रीको इन्फ्लुएन्सले, भौतिक पूर्वाधार मन्त्रीको इन्फ्लुएन्सले, अरूको इन्फ्लुएन्सले योजना पर्ने होइन कि योजना चाहिँ प्रतिफल दिने गरेर राष्ट्रिय योजना आयोग चाहिँ वास्तविक रूपमा राष्ट्रिय योजना आयोग नै हो, राष्ट्रको योजना गर्ने तर्जुमा गर्ने निकाय नै हो भन्ने कुराको चाहिँ केही अनुभूति यो वर्ष चाहिँ हामीले गर्न पाएका छौँ।
हजुर, अब अर्थमन्त्रीले बजेट अगाडि पनि र बजेटमा पनि भन्नुभएको कुरा हो, सरकारले विकासको गति र शैलीलाई परिवर्तन गर्न चाहेको छ भनेर। यहाँहरू आज पनि अर्थमन्त्रीसँग छलफलमै हुनुहुन्थ्यो, बहसमै हुनुहुन्थ्यो। तपाईँले राष्ट्रिय योजना आयोग यसको मुख्य योजनाकार भनेर भन्नुभयो। आज तपाईँहरूको छलफल रह्यो। समग्रमा बजेट पछिको सरकारको सोच चाहिँ कस्तो पाउनुभयो आजको यहाँहरूको कार्यक्रममा?
मलाई के अनुभूति हुन्छ भने आज पूर्वाधार पत्रकार समाजले चाहिँ जुन पोस्ट बजेट छलफल आयोजना गर्नुभएको थियो र नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट हामीले पनि त्यसमा छलफल गर्ने मौका पायौँ र मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले यो विगतका वर्षहरूभन्दा पनि अलिक बढी जिम्मेवार भएर बजेट बनाएको कुराको अनुभूति हुँदै गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने मैले नै हो भन्ने अनुभूतिका साथै बजेट पनि आएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर हजुर।
र अब यो बजेटलाई चाहिँ तुरुन्तै कार्यान्वयनमा गर्ने, हिजोको दिनमा जस्तो साउन पछाडि होइन कि अब यो चाहिँ नेक्स्ट डेबाटै कार्यान्वयन हुन्छ भनेर जुन भन्नुभएको छ, अहिले टेन्डरहरू गर्नेदेखि लिएर सबै कुराहरूको चाहिँ तदारुकता साथ गर्ने जुन प्लान उहाँले गर्नुभएको छ। र म यो भन्दिनँ कि अहिलेको बजेट चाहिँ जुन प्रक्षेपण गर्नुभएको छ यो मनोगत हिसाबले भएको छ म भन्दिनँ, यसलाई कार्यगत हिसाबले नै कार्यान्वयन गर्ने गरेर मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ। यसमा सबै पक्षको सद्भाव पनि रहनुपर्छ र सबै पक्षलाई जिम्मेवार पनि बनाउनुपर्छ। कर्मचारी तन्त्रलाई जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ ऐन कानुन नियम मात्र बनाएर होइन, उहाँहरूलाई काम गर्ने वातावरण पनि दिनुपर्छ, उहाँहरूलाई प्रोत्साहन पनि दिनुपर्छ र काम नगर्ने गैर जिम्मेवार कर्मचारीहरूलाई दण्डित पनि गर्नुपर्छ। यसमा सबै पक्षले सुध्रिनु पर्ने आवश्यकता छ। कर्मचारी तन्त्र होस्, निर्माण क्षेत्रमा लागेका हामी निर्माण व्यवसायी होस् या स्थानीय निकाय होस्, सरकार होस्, सबैले चाहिँ आफ्नो आफ्नो तर्फको जिम्मेवारीहरू निर्वाह गर्नुपर्छ र आफ्नो तर्फबाट जिम्मेवार निर्वाह नगर्नेहरूलाई चाहिँ दण्डित गर्ने काम सरकार सक्षम भयो भने अनि राज्यले लिएको लक्ष्य प्राप्त हुन्छ जस्तो मलाई लाग्छ।
हजुर रवि सर, जस्तो अब आम रूपमा त पुँजीगत खर्च बढाउनुपर्छ भनिन्छ, पुँजीगत खर्च जति निर्धारण गरेको छ त्यो खर्च पनि हुन नसक्ने स्थिति पनि देखिन्छ, तर त्यसमा पनि सरकार अहिले चालुतर्फको दायित्व बढाइरहने अवस्थामा पनि देखिन्छ नि, यसलाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ त?
मलाई के लाग्छ भन्दा यो वर्ष सरकारले केही हदसम्म चालु खर्चलाई चाहिँ कन्ट्रोल गरेर बजेट ल्याएको छ, तथापि त्यो पर्याप्त थिएन। पुँजीगत खर्चलाई चाहिँ न्यूनतम 25% बढाउनु पर्ने र चालु खर्चलाई चाहिँ 50% भित्र सीमित गर्नुपर्ने प्रावधान अनुसार चाहिँ बजेट बनेको भए अत्यधिक सुन्दर हुन्थ्यो। तथापि अहिले सरकारले लिएको लक्ष्य छ, राजस्वको लक्ष्य पनि यदि साँच्चै नै सरकारले प्राप्त गर्ने हो भन्ने चाहिँ अब 15 गते पछि चाहिँ त्यसैको लागि होमवर्क गर्नु पर्थ्यो र काम गर्ने वातावरण दिनुपर्छ। यो हामीले पुँजीगत खर्च जति चाँडो गर्न सक्यो राज्यको ढुकुटीमा त्यसको रिटर्न त्यति नै चाँडै आउँछ। मलाई लाग्छ राज्यले खर्च गरेको रकमको चाहिँ 8 महिनामा 1.5 गुणा दरले चाहिँ करको रूपमा प्राप्ति गर्छ सरकारले भन्दा पुँजीगत खर्चलाई नै बढी। अहिले 4 खर्ब 7 अर्बको चाहिँ सङ्घीय सरकारको पुँजीगत खर्चको प्लान थियो भने त्यसलाई हामीले असार मसान्तमा गएर खर्च गर्ने होइन कि अब आउने श्रावणबाट नै त्यो खर्चलाई चाहिँ तदारुकता दिने र सरकारले अहिले लिएको लक्ष्यभन्दा पनि अझ द्रुत गतिमा चाहिँ त्यो खर्च गर्ने हो भने सरकारको राजस्वको लक्ष्य पनि प्राप्ति हुन्छ र मेरो अनुमानमा पुँजीगत खर्च 90% सरकारले गर्न सक्षम भयो भने यो सरकारलाई म सफलै मान्छु। र जसरी
होइन, जस्तो अहिले चालु आर्थिक वर्षमा पनि सरकारले त 25% पुँजीगत खर्च गर्ने जुन अपेक्षा गरेको थियो नि त, अब हामी त आर्थिक वर्षको अन्त्यतिर आएको अवस्थामा त्यो मिट गर्छ त त्यसलाई?
अहिले पनि सरकारसँग चाहिँ साँच्चै नै रकम हुने हो भने त्यो खर्च चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अहिले सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन 82 साल वैशाखको 15 गते आयो र यो असारको दोस्रो सातामा ती सबै आयोजनाहरूको चाहिँ म्याद थप हुन्छ र त्यो म्याद थप भइसकेपछि जति दायित्व सिर्जना हुन्छ, यदि सरकारले चाहेर त्यो दायित्वलाई चाहिँ फरफरक गर्ने हो भने सरकारको भएको बजेटको चाहिँ खपत हुने सम्भावना छ। तर के भन्दाखेरि त्यो लक्ष्य चाहिँ सरकारले किन पुरा गर्न सक्दैन भन्दाखेरि उसको ट्रेजरीमा त्यसलाई खर्च गर्ने रकम चाहिँ छैन। किन भन्दाखेरि सरकारले राजस्वको लक्ष्य पनि त्यो अनुरूप पुरा गर्नुपर्ने हुन्छ र अहिले आएर चाहिँ राजस्वको लक्ष्य चाहिँ त्यो अनुरूप पुरा गर्न सरकार सफल हुन्छ जस्तो मैले चाहिँ अनुभूति गरेको छैन। त्यही भएर मैले अहिले पनि जोडतोडका साथ के अनुरोध गर्छु माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, अर्थ मन्त्रालयले पुँजीगत खर्च गर्नलाई साउन 1 गतेदेखि नै अत्यधिक प्रयास गरोस् र यो अर्को असार मसान्तसम्म चाहिँ सरकारले लिएको प्रक्षेपण गरेको बजेट पूर्ण रूपमा खर्च हुने र हरेक क्वार्टरमा
त्यस्तो किसिमको अभ्यास त अहिलेसम्म भएकै छैन नि त, होइन?
अब भएको
आर्थिक वर्षको शुभारम्भ सँगसँगै पुँजीगत खर्च हुँदैन, चालु खर्च त धमाधम हुन थाल्छ।
अब हामीले त्यही कुरालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भनेर हामीले विगतका वर्षहरूदेखि भन्दै आएका थियौँ र अहिले मलाई के महसुस भएको छ भने सरकारले, राजनीतिक नेतृत्वले, सरकार पक्षको पार्टीले, प्रतिपक्षमा बसेको पार्टीहरू सबैजना यो कुरामा चाहिँ सहमत भएको छ कि पुँजीगत खर्च गर्नलाई हामी असक्षम छौँ। हाम्रो ऐन कानुन नियमहरू चाहिँ हामीले परिमार्जन गर्नुपर्छ। एउटा ऐन कानुन नियमले अर्को ऐन कानुन नियमलाई चाहिँ अगाडि बढ्ने होइन पछाडि धकल्ने काम मात्र भएको छ। संसार नै कसरी अगाडि बढेको छ भन्ने कुराको चाहिँ हामीले हेक्का राख्नुपर्छ। ऐन कानुन नियमलाई चाहिँ परिमार्जन गरेर कम्प्लिमेन्ट गर्ने ऐन कानुन नियमहरू बनाउनुपर्छ र त्यो कुरामा सफलता हामीले प्राप्त गरेनौँ भने त्यसैको लागि नै मैले के भनेको छु भन्दा अहिले यो बजेट आर्थिक विधेयक हो, यो सरकारले लिएको लक्ष्य ठेक्काहरू अन्त गर्ने, सरकारले लिएको लक्ष्य ठेक्काको अन्त भएपछि त्यसको कन्सिक्वेन्सेसहरूबाट चाहिँ निर्माण कम्पनीहरूलाई मुक्त गर्ने र संसारमा रहेको बेस्ट प्र्याक्टिसहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको आजै चिन्ता गर्नु पर्यो। आजै पनि मैले हिजो अस्ति पनि मैले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई सुझाव दिएको थिएँ, यहाँहरूले यो यसमा चाहिँ समावेश गर्नुपर्ने कुराहरू चाहिँ छुटेको छ, जसरी पनि यो बजेटमा समावेश गरिदिनु पर्यो भनेर। र अहिले पनि म त्यही अनुरोध गर्छु सम्मान्य प्रधानमन्त्रीज्यूलाई, यदि यहाँले यहाँको लक्ष्य प्राप्त गर्ने, राजस्वको लक्ष्य प्राप्त गर्ने, पुँजीगत खर्च चाहिँ 100% गर्ने अथवा 90% भन्दा माथि पुर्याउने हो भने यो हडलहरूलाई चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुपर्छ। यसलाई यो हाउसमा गएर छलफल गरेर यो वर्षको बजेटलाई चाहिँ सम्बोधन गर्न सकिँदैन, यो वर्षको बजेटलाई खर्च गर्नेमा त सम्बोधन गर्न सकिँदैन। त्यही भएर यसलाई चाहिँ आर्थिक विधेयकमै हुने गरेर बजेट पारित हुँदाखेरि यो कुराहरूलाई थपेर सम्बोधन गर्ने हो भने राज्यले लिएको लक्ष्य प्राप्त हुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामी सरकारले सार्वजनिक गरेको बजेट र त्यसको कार्यान्वयनका सरकार कतिको जिम्मेवार हुनुपर्छ यिनी विषयमा छलफल गरिरहेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँले आज भन्नुभएको कुरा जस्तो क्रसर उद्योगको सामान धान चामल किने जसरी पाउनुपर्छ भनेर भन्नुभएछ, खास यसको अर्थ बुझाइदिनुहोस् न, के भन्न खोज्नु भएको?
यो अहिले नेपालमा जति पनि क्रसरहरू सञ्चालित छ, अधिकांश क्रसरहरूलाई चाहिँ अवैध करार गरिएको छ।
हजुर, हो हो।
सरकारले आफैले दिएको अनुमति र विभिन्न कालखण्डमा आएर चाहिँ त्यो नियमावलीहरूको परिवर्तन गरेर त्यसलाई स्पेस नदिएर जुन हिसाबले चाहिँ हाम्रो यो नदीजन्य निर्माण सामग्री र खानीजन्य निर्माण सामग्रीको व्यवस्थापन हुन सकेको छैन। हामी यस्तो मुलुकमा पर्छौँ कि संसारको सबैभन्दा बढी ब्लेस्ड यो खानीजन्य र नदीजन्य निर्माण सामग्रीहरूको चाहिँ ब्लेस्ड मुलुक हो र यसको अधिकांश उत्पादनको चाहिँ जुन मूल्य छ नि, संसारको सबैभन्दा बढी मूल्य चाहिँ हामीले तिर्नु परेको छ। यो नेपाली उपभोक्ताहरूले हामीसँगै भएको उत्पादनहरूको हामीले सही सदुपयोग गर्न सकेका छैन र यसमा चाहिँ कानुनी जटिलताको कारणले गर्दाखेरि यसको अत्यधिक मूल्य हामीले तिर्नु परेको छ।
भनेपछि हामी आफैमा आत्मनिर्भर, आफ्नै उत्पादन हुँदा हुँदै पनि हामी त्यसो महँगोमा पर्छौँ।
म एउटा उदाहरण के दिन्छु भने बङ्गलादेश, त्यहाँ नदीजन्य र खानीजन्य सामग्रीहरू प्राप्त हुँदैन। उहाँहरूले भुटानबाट लानुहुन्छ, उहाँहरूले ओमानबाट ल्याउनुहुन्छ, उहाँहरूले अफ्रिकाबाट ल्याउनुहुन्छ। बङ्गलादेशको उपभोक्ताले पाउने गिटी, बालुवा, ढुङ्गाको मूल्य र काठमाडौँ उपत्यकामा हामीले प्राप्त गर्ने मूल्य चाहिँ उस्तै उस्तै भयो भने यसको मतलब के हो भने यसको उत्पादन लागत अत्यधिक रूपमा बढ्यो। त्यो किन भयो भन्दाखेरि हाम्रा क्रसरहरूलाई अवैध करार दियो, हाम्रा खानीहरूलाई अवैध करार दियो र त्यसको लागि अतिरिक्त खर्चहरू धेरै गर्नुपर्ने भयो। यसलाई सामान्य हिसाबले चाहिँ उद्योगको रूपमा हामीले लिएर
तर जथाभावी क्रसर उद्योगहरू सञ्चालन हुँदाखेरि चाहिँ बनेकै पूर्वाधारहरूमा पनि क्षति पुग्ने स्थिति पनि भयो भन्ने प्रश्न पनि त छ नि सर, होइन र?
त्यसलाई त नियमन गर्नु पर्यो नि। अब कुनै ठाउँमा नियमन गरेर ऐन कानुन बनाएर त्यसलाई चाहिँ व्यवस्थापन गरेको भए यहाँले भनेको जस्तै त्यो जथाभावी उत्खनन गर्न पाउँदैन थियो। तर यहाँ त के भन्दाखेरि त्यो क्रसरलाई नै अवैध गरिएको छ र मौका पाउने बित्तिकै यो आर्थिक विचलनको कारणले गर्दा, बाहुबलीयताको कारणले गर्दाखेरि यति धेरै उत्खनन हुन्छ कि त्यो त्यसको भरण पोषण नै हुने सम्भावना नभए हुन्छ। भन्दाखेरि जहाँ उपलब्धता छ, जहाँ चाहिँ सबैको समन्वय मिलेको छ, त्यहाँ चाहिँ प्रकृतिको दोहन गरेको अवस्था पनि छ। जहाँ चाहिँ यो कुराहरूको चाहिँ तालमेल मिल्दैन त्यहाँ त अत्यधिक रूपमा डिपोजिट पनि भएको छ। भन्दाखेरि यसको विस्तृत अध्ययन गरेर कुन कुन ठाउँमा कति उत्खनन गर्न सकिन्छ, कुन कुन पहाडहरूलाई चाहिँ हामीले सम्भव पनि बनाएर हामी त्यसको पनि उपयोग गर्न सक्नुपर्छ। हामीसँग भएका हाम्रा प्राकृतिक स्रोतहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो। खाडीमा चाहिँ पेट्रोल छ, उसले पेट्रोलको चाहिँ उत्खनन गरेर आफ्नो समृद्धि प्राप्त गरेको छ। भन्दा हामीसँग के छ? हामीसँग जल छ, हामीसँग गिटी बालुवा ढुङ्गा छ, हामीसँग अरू खनिज पदार्थ छ। त्यसको व्यवस्थित व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थित व्यवस्थापन नभएको कारणले गर्दाखेरि, अव्यवस्थित भएको कारणले गर्दाखेरि उपभोक्ताले अत्यधिक चर्को मूल्य तिर्नु परेको छ। हाम्रो चाहिँ यो पूर्वाधारको चाहिँ लागत अत्यधिक रूपमा बढेको छ। हामीले भारतमा बनाउने र बङ्गलादेशमा बनाउने यो पूर्वाधारको मूल्यभन्दा हाम्रो 35% 40% बढी छ। तर वास्तविक रूपमा हुनुपर्ने चाहिँ त्यहाँ बन्ने भन्दा हाम्रो चाहिँ 35-40% कम हुनुपर्ने हो। यो किन भएको छ भन्दाखेरि अतिरिक्त खर्चहरू, अदृश्य खर्चहरू अत्यधिक भएको भएर त्यसलाई व्यवस्थापन गर्नु पर्यो। र मैले क्रसर उद्योग चलाउँछु भनेर मैले त्यसलाई चलाउने हो भने म बाहुबली हुन आवश्यक पर्दैन, म उद्योगी भए हुन्छ, व्यवसायी भए हुन्छ भन्ने हिसाबले चाहिँ मैले सञ्चालन गर्न पाउनु पर्यो। मैले प्रहरीलाई मिलाउने, पुलिसलाई मिलाउने, स्थानीय क्लबलाई मिलाउने, पार्टीलाई मिलाउने र त्यसमा अतिरिक्त खर्चहरू गरेर व्यवस्थापन गर्ने हिसाबको जुन अहिलेको वातावरण छ त्यसबाट उन्मुक्ति भएर यसलाई चाहिँ धान चामलको चाहिँ उद्योग चलाएको जस्तो गरेर चलाउने वातावरण चाहिँ बनाइदिनु पर्यो भन्ने।
हजुर। अब अर्को यहाँले नै स्वीकार्नु भएको कुरा छ, जस्तो निर्माण क्षेत्रमा कार्टेलिङ र अर्को कम कबुल गरेर ठेक्का लिने प्रवृत्तिका कारणले पनि परियोजनाहरू समयमा सम्पन्न हुन नसकेको हो भनेर पनि यहाँले स्वीकार्नुहुन्छ होइन? यसो हो भने यो कुरामा त निर्माण व्यवसाय आफै पनि त जिम्मेवार त बन्नु पर्यो नि सर?
त्यही जिम्मेवार भएर त हामीले यो कुराहरू उठाइरहेछौँ नि। अत्यधिक घटीमा निर्माण कार्य स्वीकारेर त्यसलाई समयमा सम्पन्न नगर्दाखेरि, त्यो पूर्वाधार समयमा तयार नगर्दाखेरि आम जनताले पनि पाउने सुविधाहरू पाएको छैन, सरकारले पनि अत्यधिक रूपमा लागत त्यसमा थप्नु परेको छ भने अर्कोतिर समयमा काम सम्पन्न नगर्दै गर्दाखेरि म्याद थपकै नाममा पनि प्रत्येक वर्ष त्यो पूर्वाधार खर्चको चाहिँ 1 देखि 1.5% हामीलाई अतिरिक्त खर्च भएको छ। अहिले सामान्यतया भन्ने हो भने 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन भएपछि 2082 साल वैशाख 15 गते 14औं संशोधन आयो। 9वटा संशोधनमा 6 वर्षमा मुलुकले के पायो, निर्माण उद्योगले के पायो भन्दाखेरि निर्माण उद्योगीहरूले त्यो उद्योगको म्याद थपको नाममा 9% त्यसको कुल पुँजी अतिरिक्त व्यवहार सुम्पिनु पर्यो। सरकारले संरचनाहरू समयमा सम्पन्न गर्न सकेन भन्दाखेरि यो कुराको जिम्मेवारी चाहिँ सरकारले पनि लिनु पर्यो, हामीले पनि लिनु पर्यो। हामीले पनि आफूले सम्पन्न गर्न नसक्ने अत्यधिक मात्रामा जुन ठेक्काहरू स्वीकार्ने प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नु पर्यो र सरकारले पनि यसरी अत्यधिक घटीमा जुन बिडहरू एक्सेप्ट गर्छ नि त्यो ऐन कानुन नियमलाई परिमार्जन गरेर कम्पिटेटिभ रेटमा चाहिँ काम गर्न सक्ने रेटमा चाहिँ काम गर्ने ऐन कानुन नियमहरू ल्याउनु पर्यो। एकातिर त्यो कमजोरी छैन, अर्कोतिर चाहिँ कर्टेलिङ गर्ने। अहिले कर्टेलिङ गर्दै गर्दाखेरि दुई चारवटा यस्ता परियोजनाहरू छ कि 10वटा भवन भएको योजनालाई चाहिँ 4 अरबको बनाउने र सीमित 2 जना 3 जना निर्माण कम्पनीहरूको सिन्डिकेटमा चाहिँ काम प्राप्त गर्ने। त्यसले गर्दाखेरि 9-10 जना निर्माण कम्पनीहरूलाई चाहिँ रोजगारीको अवसर जुन सृजना हुन्थ्यो त्यो अवसरबाट वञ्चित गरेको छ। यस्ता योजनाहरू अहिले यो के भन्छ प्रादेशिक संरचनाहरू बनाउनेको नाममा चाहिँ विभिन्न प्रादेशिक संरचना बनाउने नाममा चाहिँ विभिन्न मन्त्रालयहरूलाई को चाहिँ भवनलाई एकै ठाउँमा गाभेर चाहे त्यो नवलपुर होस् चाहे त्यो सुर्खेत होस्, यो यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर मैले आज माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई राखेकै कुरा यहाँले गर्नुभएको होला।
भइरहेछ। हजुर हजुर। अब अर्को एउटा के बजेटपछि आएको कुरा छ भने सरकारले बजेट बनाउँदाखेरि चाहिँ हामी सङ्घीय व्यवस्थामा छौँ भन्ने कुरालाई बिर्सिएर चाहिँ बजेट विनियोजन गर्यो भन्ने पनि छ नि।
अब यो कुरामा चाहिँ मलाई खासै राम्रो जानकारी भएन। सरकारले चाहिँ म सङ्घीय सरकारलाई सञ्चालन गर्दैछु भन्ने कुराको अनुभूति चाहिँ 3 करोडभन्दा मुनिको आयोजनाहरू चाहिँ स्थानीय तह र प्रदेशले नै सञ्चालन गर्ने भनेर योजनाको बाँडफाँड गरेको हिसाबले त सरकारले त्यो अनुभूति गरेको होला। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब धेरैवटा कुरा गर्ने क्रममा चाहिँ केही त्रुटिहरू भएको पनि हुनसक्छ सङ्घीय बजेटमा, त्यसमा चाहिँ प्रादेशिक र स्थानीय तहमा पनि हस्तक्षेपहरू भएको हुन्छ होला। यहाँले चाहिँ के कुरालाई इङ्गित गर्न खोजेको मैले त्यो
हामी सङ्घीयतामा गइसकेपछि त अब हाम्रो 7 प्रदेश छ होइन?
यो चाहिँ हामीले अहिलेसम्म अनुभूति के गरेका छौँ भने मुलुक चाहिँ सङ्घीयतामा गए पनि सङ्घीय सरकारले प्रादेशिक सरकार र स्थानीय सरकारलाई दिनुपर्ने अधिकारहरूको प्रत्यार्जन नगरेको र बजेटको व्यवस्थापन गर्दै गर्दाखेरि आफ्नै बढी प्रभुत्व प्रभाव चाहिँ त्यहाँ देखाएको भन्ने कुराहरू छ। त्यसै गर्दाखेरि त सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको मात्र होइन कि सङ्घीय सरकारका विभिन्न मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा पनि यो विरोधाभासपूर्ण चाहिँ अभिव्यक्तिहरू आउँछ। अर्थ मन्त्रालयबाट लिनुपर्ने एलएमबिआइएसको नाममा चाहिँ स्रोत रकमान्तर गर्ने क्रममा जुन हडलहरू हामीले अनुभूति गरिरहेका छौँ त्यो अनुभूतिहरू गर्दै गर्दाखेरि अर्थ मन्त्रालय चाहिँ बोस मन्त्रालय र अरू मन्त्रालय चाहिँ सेकेन्डरी मन्त्रालय हो कि जस्तो पनि अनुभूति भइरहेको छ। हामीले भुक्तानी प्राप्त गर्नको लागि 37वटा ठाउँमा चाहिँ रकमान्तरको लागि चाहिँ हरेक टेबलमा जानुपर्ने जुन अवस्था छ, यो सबै अवस्थाले गर्दाखेरि अधिकार क्षेत्र चाहिँ आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र बसेर अर्काको अधिकार नदिने र कर्तव्य पनि बोध गराउने र जिम्मेवार पनि बनाउने काम चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैजनाले आफ्नो आफ्नो तहबाट गर्नुपर्छ। तर कतिपय ठाउँमा चाहिँ सङ्घीय सरकारको योजना भएकै कारणले गर्दाखेरि स्थानीय तहले त्यहाँ चाहिँ यो नदीजन्य र खानीजन्य निर्माण सामग्रीहरूको चाहिँ व्यवस्थापन गर्नलाई पनि कठिनाइ भएको अवस्था छ भन्दा यसमा चाहिँ सबैजना जिम्मेवार हुन्छ। सङ्घीय सरकारले पनि प्रदेश सरकारको अधिकार क्षेत्र मिच्नु भएन र स्थानीय सरकार र प्रदेश सरकारले पनि आफ्नो अधिकार क्षेत्रभित्र पर्यो भन्दैमा सङ्घीय सरकारको परियोजनाहरूलाई प्रभावित गर्ने काम गर्नु भएन।
हजुर।
सबैजना चाहिँ जिम्मेवार हुनुपर्छ।
अब रवि सर, यहाँहरूको मुख्य रूपमा त आन्दोलनै गर्नुभएको थियो भुक्तानीको समस्यालाई लिएर होइन? अब चालु आर्थिक वर्षको अन्त्यतिर छौँ, नयाँ बजेट सार्वजनिक भइसकेको अवस्था छ। अब के यहाँहरूको भुक्तानीको सबै विषयहरू क्लियर भइसकेको के हो त? फेरि अझै असन्तुष्टै हुने अवस्था?
अब भुक्तानीको विषय चाहिँ क्लियर हुने सम्भावना किन छैन भन्दा हामीसँग 6 खर्बका योजनाहरू सम्झौता भएको छ। सरकारले कुनै पनि दृष्टिकोणबाट ती योजनाहरूलाई सम्बोधन गर्न सक्ने क्षमता चाहिँ स्रोतको हिसाबले चाहिँ राख्दैन। त्यही भएर हामीले सरकारलाई जुन अनुरोध गरेका थियौँ त्यो अनुरोध चाहिँ सरकारले अहिले त्यसमा प्रवेश गरेको छ। र सरकारले के कुरा बुझेको छ भने सरकारले जति पनि योजनाहरू तर्जुमा गरेर हामीसँग सम्झौता गरेको छ त्यसमा कतिपय योजनाहरू चाहिँ सरकारले अन्त गर्नुपर्छ भनेर अघि नै मैले सुरुमै राखेको कुरा के हो भन्दाखेरि ती योजनाहरू अन्त गर्ने भनेर अमूर्त हिसाबले मात्रै प्रस्ताव राखेर भएन, मूर्त रूप दिने गरेर बुदागत रूपमा चाहिँ यसरी यो योजनाहरूलाई सम्पन्न गर्ने, यसरी यो योजनाहरूलाई अन्त गर्ने भन्ने कुरा चाहिँ डिफाइन नभएसम्म यो कुराहरूको सम्बोधन हुँदैन।
हो।
तथापि अहिले धेरै हदसम्म सरकारले 80% लगानी भइसकेको योजना सम्पन्न गर्ने भनेर बढी प्राथमिकता दिएको छ। यसमा चाहिँ नयाँ योजनाभन्दा पनि बढी चाहिँ चालु योजनाहरूलाई कसरी सम्पन्न गर्ने भन्नेतिर सरकार चाहिँ सचेत भएको, सजग भएको अनुभूति चाहिँ छ,
हजुर, त्यो 80% आयोजना पुरा काम भइसकेकोलाई अझै पुरा गर्छु भन्दाखेरि यहाँहरूको भुक्तानीको समस्या पनि केही सम्बोधन हुन सक्ने अपेक्षा गर्न सकिन्छ।
हुनसक्छ। किन भन्दाखेरि सरकारले 80% लगानी गरेको योजना चाहिँ तदारुकता साथ सम्पन्न गर्ने र त्यसमा स्रोतको व्यवस्थापनमा कठिनाइ नदिने भनेको चाहिँ यो चालु आर्थिक वर्षमा ती 80% लगानी भइसकेको, प्रोग्रेस भइसकेको योजना सम्पन्न हुँदै गर्दाखेरि आम जनताले पाउने लाभ पनि अत्यन्त चाँडै पाउने हुँदाखेरि त्यसको प्रतिफल पनि चाँडै आउँछ। त्यसबाट चाहिँ सरकारले त्यसलाई सम्पन्न गर्न सक्यो भने राज्यको अर्थतन्त्रलाईमा पनि सकारात्मक लय आउँछ, त्यसबाट रोजगारी पनि सृजना हुन्छ र यो कुरा चाहिँ सकारात्मकै छ।
सर, जहाँ जाँदै जस्तो बजेट आएपछि जहिले पनि प्रतिपक्षले त्यसको चाहिँ असन्तुष्टि व्यक्त गर्ने एउटा परिपाटी, तर यो पटक अलिक कम देखिएको छ त्यस्तो आवाज, तर सत्ता पक्षबाटै चाहिँ अलि बढी असन्तुष्टि देखिएको जस्तो, त्यो हिसाबले केही आशंका गर्ने ठाउँहरू छ? किन सत्ता पक्ष चाहिँ अलिकति बजेटप्रति नै विश्वास गर्न नसक्ने, प्रतिपक्ष चाहिँ मौन जस्तो के यो समीकरण बदलाव अथवा राजनीतिक हेरफेरले बजेट फेरि प्रभावित हुने स्थिति केही भन्न सकिन्छ?
अब विगतका वर्षहरूमा चाहिँ सत्तापक्षीय सांसदहरूले आफ्नो योजनाहरूलाई प्रशस्त मात्रामा आफ्नो बाहुबलीयता प्रदर्शन गर्ने स्पेसहरू थियो, सायद त्यसमा केही सङ्कुचन आएको हिसाबले पनि हुनसक्छ। र म चाहिँ के भन्छु भन्दाखेरि यो वर्षको बजेट चाहिँ तुलनात्मक हिसाबले सन्तुलित आएको पनि छ। यसलाई चाहिँ मनोगत भन्दा पनि कार्यगत हिसाबले चाहिँ कसरी सम्पन्न गर्न सकिन्छ भनेर राज्यले राम्रो चिन्तन गरेको पनि छ। यो बजेटमा सबै विकासीय मन्त्रालयहरूले यसको ओनरसिप पनि लिएको छ, त्यसै गरेर राष्ट्रिय योजना आयोगले पनि ओनरसिप लिएको छ। र समग्रमा हिजोको दिनमा बजेट आउँदै गर्दाखेरि अर्थ मन्त्रालयले करका दरको हेरफेर, भन्सारको महसुलको हेरफेरमा चाहिँ कतै न कतै प्रभावित भयो भन्ने चाहिँ व्यापक जुन हिसाबले बजेट निक्लिने बित्तिकै आलोचनाहरू हुने गर्थ्यो, त्यो आलोचनाबाट मुक्त भएको छ यो सरकार। यसको लागि चाहिँ यो सरकार बधाईको पात्र पनि छ र धन्यवादको पात्र पनि छ। र यो चाहिँ माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको सफलता पनि हो, यो सरकारको सफलता पनि हो। र त्यस्तो जसरी अहिले बजेट पश्चात यो आम जनमानसमा चाहिँ बजेटको विषयमा नकारात्मक भन्दा पनि सकारात्मक पक्षहरूलाई चाहिँ बढी चर्चा गरिरहेका छौँ। तथापि केही हाइड्रोको विषयमा सरकारले टेक अर पे को ठाउँमा टेक एन्ड पे राखेको छ, त्यसबाट चाहिँ हाइड्रोका प्रवर्तक साथीहरूलाई चाहिँ समस्या परेको छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। हामीलाई चाहिँ अहिले अत्यन्त आवश्यक निजी क्षेत्रको लगानी पनि छ, त्यसमा पनि सरकार सचेत भएर टेक अर पेमै जानुपर्छ र त्यस्तै गरेर क्रसरको पनि व्यवस्थापन गर्नुपर्छ। त्यस्तै गरेर सरकारले अहिले सिमेन्टेड रोड बनाउने भनेको छ, त्यो बजेटको किताबमा मात्र होइन कि साँच्चै नै कार्यान्वयन हुने गरेर सिमेन्टेड रोडहरू पनि बनाएर यहाँको उद्योगहरूलाई प्रोत्साहन गर्ने कामहरू पनि गर्नुपर्छ र अर्थतन्त्रलाई चलायमान गर्ने पनि काम गर्नुपर्छ। समग्रमा यो बजेट चाहिँ उत्साहजनकै छ।
हजुर, हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई फेरि पनि।
सुषमाजीलाई पनि धन्यवाद। इस्यु अफ the डेमा चाहिँ निर्माण क्षेत्र र बजेटको विषयमा नेपाल निर्माण व्यवसायीको धारणा राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। सरकारले सार्वजनिक गरेको बजेट र त्यसबाट निजी क्षेत्र र निर्माण क्षेत्र कतिको आशावादी बन्न सक्छ, यिनै विषयमा आज हामीले छलफल गरेका थियौँ। बिदा पाउँ, नमस्ते।